सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दै छोटकारीमा दुई शब्द भाइले अनुरोध गर्दा बोल्नै पर्यो है। सर्वप्रथम म क्षमा चाहन्छु, मैले सोचेको थिइनँ भाइहरू यसरी कृतज्ञता पत्र लिएर अनि मिडियाको अगाडि आउनुहुन्छ भनेर है। म एउटा जिम्मेवारी व्यक्ति घरमा हुनाले गर्दाखेरि म घरको ड्रेसमा छु। सबभन्दा पहिला म क्षमा चाहन्छु, किनभने मैले एकपल्ट रिम्बिक लोधोमा समष्टिको ठुलो मिटिङमा त्यति बेलाका काउन्सिलर एसके लामा चप्ली लाएर आएर बस्दा चाहिँ मैले मिटिङ हुँदाखेरि विरोध गरेको थिएँ, तपाईँले यसरी जनताको विरोध गर्नु, यसरी हेला होचो गर्नु हुँदैन, तपाईँ कमसेकम जुत्तासम्म चाहिँ लाएर आइदिनुपर्छ भनेको थिएँ। तर आज तपाईँहरू अनायासकै यसरी आइदिनु भयो घरमा, अनि म घरकै ड्रेसमा थिएँ र म क्षमा चाहन्छु, मैले त्यो पुरा गर्न सकिनँ है, म घरको ड्रेसमा छु। एउटा कुरो त। अर्को नम्बर कुरो, मैले जुन जिटिएको चुनावमा मैले मेनिफेस्टोमा अप्पर रेलिङको गुम्बाटारको ग्राउन्ड जुन ठुलो ग्राउन्ड छ, गुम्बाटार भन्छौँ, सरी हाम्रो मुख लागिहाल्छ, हेमसुप ग्राउन्ड भन्छ है, त्यो ग्राउन्डलाई एउटा मिनी स्टेडियमको रूपमा दिने भनेर मैले लेखेको थिएँ भने गुम्बाटारदेखि माथि माने डाँडासम्मको बाटोलाई अलकत्र लाउँछु भनेर मैले लेखेको थिएँ। मैले भनेको नि त समष्टिमा सबभन्दा बेसी भोटले हारेको बुथलाई हामीले पनि सोचेको थियौँ यसलाई कसरी रिकभर गर्नु भनेर। पञ्चायत इलेक्सन आयो, पञ्चायत इलेक्सनमा एउटा दैलो बहिनी हाम्रो किमजोङ शेर्पा होइन, उहाँले खोलिदिनु भयो है। त्यसमा अब हाम्रो यहाँ दोर्जे भाइहरू, राजेश भाइहरू, यहाँ सबै साथीहरू अप्पर रेलिङका यहाँ साथीहरूको ठुलो भूमिका छ। यो दैलो खोलिदिने चाहिँ, यो दैलो नखोलेको भए सायद आज अप्पर रेलिङको बाटो सायद 2 वर्ष पछि जान्थ्यो होला, 4 वर्ष पछि जान्थ्यो होला, ग्राउन्ड 2-4 वर्ष पछि जान्थ्यो होला। तर जुन बाटो खोलिदिने बहिनी किमजोङलाई मैले सोचेको थिएँ आज आएको छ भनेर सोधे पनि आएको छैन रहेछ। आएको भएदेखि म बहिनीलाई खदा लाएर धन्यवाद टक्राउँथेँ। हुन त बहिनीको पछि यहाँ भाइहरूको ठुलो हात छ, अप्पर रेलिङवासीको सम्पूर्ण दाजुभाइको ठुलो हात छ, तर नाम उहाँको हुनाले गर्दा उहाँले हातपाई र हाम्रो बिचमा एउटा रिलेसन गर्नुभयो, एउटा साँघु बनाइदिनु भयो बहिनीले। र हामीले जस्तो केसाङलाई हामीले निर्विरोध विजय गराइसके पश्चात जुन पञ्चायत समितिको पैसा पनि त्यही बाटोमा हामीले लगाइदियौँ। अप्पर रेलिङलाई अन्य उपप्रधान यहाँ हाम्रो पार्टीको सबै साथीभाइ सल्लाह गरेर अप्पर रेलिङमा के हुन्छ, अलिकति बेसी काम गरौँ, कता हुन्छ भनेर सोचिरहेको थियौँ र बाटो सम्बन्धी सोचिरहेको थिएँ। र जिटिएको हामीलाई जिल्ला परिषदको दर्जा दिइसकेपछि हाम्रो एक्जिक्युटिभ सभा सिलगढीमा बसिएको थियो पिन्टेल भिलेजमा। त्यसमा जिटिए चिफले भन्नुभयो, एउटा प्रस्ताव, राम्रो प्रस्ताव ल्याउनु भएको थियो, के गरौँ यो पैसाले एउटा एसेट क्रिएट गरौँ, दार्जिलिङले एउटा काम गरौँ, कालिम्पोङले एउटा, खरसाङले एउटा, मिरिकले एउटा र ठुलो काम गरौँ भनेर उहाँको सोच ठुलो थियो। सबै साथीहरू खैला बैला भयो, साथीभाइले पालक र पुलुक हेर्नु थाल्यो। त्यो सायद जिटिए चिफले इसारा बुझ्नु भएर मलाई सोध्नुभयो, सतीश के हो, ठिकै हो भन्नुभयो मलाई, त्यसै भनेर भन्नुभयो, म उहाँको अगाडि भन्न सक्छु। र मैले भने हुन त राम्रो कुरो हो, सोच राम्रो हो, तर हामीलाई पनि त्यो पैसा दिएको भए हामी पनि समष्टिमा केही काम गर्थ्यौँ भनेर भने मैले। के गर्थ्यौ भन्नु, होइन समष्टिमा कुनै एउटा ठोस काम गर्थ्यौँ, त्यतिले एउटा काम गर्थ्यौँ, किनभने चुनावको बेला हामीले धेरैवटा जनतासँग हामीले वचन दिएको छौँ, बाचा गरेको छौँ भन्दाखेरि उहाँ एकछिन घोरिनु भएर उहाँले भन्नुभयो ठिक छ, तर एउटै काम गर्नु। र इडीहरूलाई थियो, उहाँले इडीलाई अर्डर दिनुभयो, दुईवटा काम चाहिँ कसैको हुँदैन, एउटा काम गर्नुपर्छ, एसेट काम गर्नुपर्छ र काम राम्रो हुनुपर्छ भनेर उहाँले वचन दिइसकेपछि कामको लिस्ट बुझाउनु पर्ने भएर मैले दिएको वचन अनुसार मैले गुम्बाटारलाई जुन हेमसुप ग्राउन्डलाई जुन देवानी टार भनिन्छ उहाँ त्यसलाई ग्राउन्डलाई एउटा मिनी स्टेडियमको रूप दिन्छु भनेर भनेको थिएँ। र म यो काम टेन्डर अपलोड भइरहेको छ र त्यो काम म आफै रेखदेख गरेर गर्छु। म आफै जान्छु, बिहान पनि जान्छु, बेलुका पनि जान्छु, त्यसलाई म आफै खटेर मिनी स्टेडियमको रूप दिन्छु। त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। मैले हाम्रो छिमेकी जमिन मालिक नर्बु भाइसँग पनि बात मारेको छु, अस्ति साथीहरूसँग राखेर। अब तपाईँहरू राखेर एउटा कमिटी बनाउनुपर्छ त्यहाँ गुम्बाटारको, हेर्नुहोस् माइन्ड नगर्नुहोस्, कमिटी बनाउनुपर्छ। रिता मिसले।
जो जसलाई कृषक कल्याणको जमिन दिनुभएको छ नि, 2 डिसमल दिनुभएको छ नि, उहाँहरूले 2 डिसमल मात्रै राख्नुपर्छ। 2 डिसमलदेखि अलिक बेसी छ भने चाहिँ उहाँहरूले दया गरेर छोड्नुपर्छ ग्राउन्डलाई। कसैले त्यो जमिन जति ठुलो राख्यौँ पछिको लागि हामीलाई सुविस्ता हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ गाउँको गुम्बाटारको एसेट हो, त्यो प्रपर्टी हो, प्रत्येकको प्रपर्टी। र त्यसो गऱ्यो भने त्यो ग्राउन्डलाई तपाईँहरूसँग राखेर एउटा कमिटी बनाएर जसरी हुन्छ सबभन्दा राम्रो गरेर र त्यो ओपनिङमा म जहाँसम्म जिटिए चिफ अनित थापालाई बोलाएर एउटा ठुलो कार्यक्रम गरेर पब्लिकको अगाडि त्यो ग्राउन्ड तपाईँहरू कमिटीलाई सुम्पिने मैले सोचेको छु। त्यो पनि लामो होइन, म जति सक्दो एकदम छिटो गर्छु, एकदमै छिटो गर्छु। म सोचेको मेरो यो दसैँ तिहारको सक्दा सक्दा त्यो ग्राउन्ड पनि सक्छु भन्ने सोचेको छु है। र बाटोहरू, अर्को कुरा आयो बाटो, अप्पर रेलिङको बाटो हेर्नुहोस्, हामी धेरै पछाडिको बाटो, यो दार्जिलिङ सोमसिङताम हुँदै रेलिङ भएर टङ्लु रोड भनिन्छ, यो सन्दकपुर फालुट जाने ब्रिटिसको टाइमको बाटो, जसलाई ब्रिटिसले घोडा हिँडेर सन्दकपुर फालुट जाने बाटो, त्यो बाटोको उकालोको अवस्था हेर्नु शोचनीय छ, थियो, छ। कतिवटा मैले धेरै अगाडिदेखि कोसिस गरेको, तर कतिवटा त्यस्तै हो भनेको वचन पुरा हुँदैन, डिपार्टमेन्टको त्यस्तै अवस्था छ र त्यो गर्नु सकेको थिएन। र यसपालि तपाईँहरूको सहयोगले सबैले गर्दा मलाई जिटिएको चिफले पनि एउटा विश्वास गरेर एउटा एक्जिक्युटिभ सभासद राखेको नाताले मैले यो काम गर्न सफल भएँ। र फर्स्ट फेज तपाईँहरूको अगाडि पेपर देख्छु, फर्स्ट फेज यसलाई दुईवटा फेजमा छ, फर्स्ट र सेकेन्ड फेज। फर्स्ट फेजमा 2 करोड 74 लाख कति सम कति एमाउन्टको, कति सौ कति रुपियाँको एमाउन्टको 2 किलोमिटर 600 बाटो पास भएको छ। अब तपाईँहरूसँग राखेर राम्रो एजेन्सी को आउँछ कन्ट्र्याक्टर है, जसले टेन्डर लगाउँछ जो आउँछ त्योसँग लिएर तपाईँहरूको एउटा कमिटी बनाउँछु, रेखदेख कमिटी। तर त्यो कमिटीलाई म तपाईँहरूको अगाडि भनिदिन्छु, त्यो कमिटीले कन्ट्र्याक्टरलाई लो हामीलाई अलिक खर्च भएको छ सघाउ भन्ने कमिटी चाहिँ हुनु हुँदैन। त्यो कमिटीले काम राम्रो गर भन्नुपर्छ। अनि अर्को कुरो, गाउँमा मान्छेले यो मेरो माटो यति बारी नकाटिदे, यो माटो यहाँ नफ्याँकिदे, यहाँ यसो नगर चाहिँ भन्नु हुँदैन। त्यो चाहिँ तपाईँहरूको बाटो हो, बाटो राम्रो बनाउनुपर्छ नि, माटो काट्नु दिनुपर्छ, बाटो ठुलो बनाउनु दिनुपर्छ। अनि कमिटीले चाहिँ रेखदेख गरेर कन्ट्र्याक्टरले नराम्रो काम गर्यो भने त्यो चाहिँ कमिटी रेखदेख गर्नुपर्छ, किनभने त्यो बाटो अप्पर रेलिङको बाटो, तपाईँहरूको बाटो हो। अनि त्यो बाटो म आज घोषणा गर्छु, म त्यो बाटो मैले पहिला पनि भनेको थिएँ, त्यो बाटो हाम्रो गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने शहीद महेश गुरुङको नाममा हुनेछ। त्यो बाटो शहीद महेश गुरुङ नाममा त्यो बाटो हुनेछ। भाइले गोर्खाल्यान्ड आन्दोलनको निम्ति ज्यानको बाजी लगाएर ज्यान दिएको छ, प्राण दिएको छ माटोको निम्ति, जातिको निम्ति भने कमसेकम उहाँलाई सम्मान गर्न सबै कुरो नसके पनि त्यो बाटोलाई शहीद महेश गुरुङको नाममा हामी त्यो बाटोलाई नाम राख्नेछौँ र त्यसलाई शिलान्यास पनि त्यही नाम राख्नेछौँ र त्यो बाटोको नाम त्यही बनाएर काम गर्नु छ। अहिले त गुम्बाटार टु अप्पर रेलिङ के छ अहिले त फर्स्ट फेज भन्ने छ, र त्यो बाटो शहीद महेश गुरुङ रोड या मार्ग भनेर त्यहाँदेखि उँभोको नाम हामीले दिनुपर्ने छ। र म यो विषयमा जिटिए सभामा राखेर यदि पास गर्नुपर्छ भने पनि म त्यो गरेर त्यो बाटोको नाम चाहिँ एउटा सम्झना स्वरूप उहाँको नाममा राख्नेछु। हेर्नुहोस्, थुप्रो आउँछन् है, थुप्रो कुरो हुन्छ है, शालिग बनाउने पनि कुरा भयो, अस्ति के अरे शहीद वेदी बनाउने कुरा भयो है। तर मलाई लाग्छ शहीद वेदी होइन, कसैले बनाउँछ भने महेश गुरुङको शालिग बनाइदियोस् एउटा पूर्णाङ्क या हाफ, तब मात्रै दिन्छ। एउटा ढुङ्गा र सिमेन्टको थुप्रो बनाएर चाहिँ शहीद वेदी त्यसलाई चाहिँ सायदै भनिँदैन होला। र कसैलाई सम्मान गर्नु पऱ्यो भने भोलि पर्सिको दिनमा महेश गुरुङ कस्तो थियो भन्दा चाहिँ त्यो शालिग देख्दा होस् न त, तर त्यो एउटा ढिप जस्तोमा चाहिँ महेश गुरुङ भन्दा त भएन नि त है। र म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, बरु मैले सघाउनु पर्छ भने म सघाउँछु, चाहे फाइबरको होस् नत्र भने अहिले पित्तलको बनिन्छ, ताँबाको बनिन्छ, उहाँको शालिग चाहिँ त्यस्तो बनियोस् भन्ने मलाई लाग्छ। किनभने हाम्रो समष्टिमा रेलिङ कैँजले समष्टिमा 39 जना 86देखि अहिलेसम्म गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने 39 जना छन् है, 39। त्यसमा 2 जना 2017मा शहीद महेश गुरुङ अनि शहीद सुनिल राई 2 जना छन्। धेरैजना घाइते हुने त थुप्रो छन् यहाँ।
रेलिङका भाइहरू पनि छन् होइन, थुप्रो छन्, उहाँहरूलाई पनि हामीले उयो गर्न सकेको छैनौँ र यी विषय पनि काम गर्नु छ। आज तपाईँ सबै आइदिनु भयो, म तपाईँलाई मेरो मनबाट धन्यवाद टक्राउन चाहन्छु। तपाईँ र हाम्रो एकता बलियो भएर जाओस्। मेलमिलाप भए पनि, नजिक क्लोजमा भए पनि हामी काम गर्न थुप्रो सक्छौँ। र गुम्बाटारको जुन एउटा जमिन थियो त्यसमा पनि अहिले मेडिकल कलेजको निम्ति कुरा चल्दैछ। हिजो अस्ति पनि कलकत्ताबाट डक्टरहरू आएर दुईपल्ट आएर हेरेर जानुभयो र सायद त्यसले पनि राम्रै रूप दिन्छ होला भन्ने लागेको छ। त्यसमा केही राम्रो चिज हुन सक्यो भने अप्पर रेलिङवासीलाई हरेक कुरो पछिसम्म पुस्ता पुस्तासम्म एउटा आइडेन्टिटी पनि हुन्छ र खाने मेरो रोजगार पनि हुन्छ। बाहिरको मान्छे आउनुपर्छ, यो बाटो धोत्रेसम्म पुग्नुपर्छ, टुरिस्टहरू यहाँबाट कतिजना सन्दकपुर फालुट जाने यताबाट जान सक्ने बनाउनुपर्छ। हामीले हाम्रो पालामा अहिले गरेनौँ भने कहिले पनि हुँदैन। किनभने पहिला सभासद हाम्रो काउन्सिलर लोधनमाको एसके लामा थियो, हामीले भेट्नु जानु पनि पाउँथेन। आज तपाईँ हामी गाउँले हुनाले गर्दा म गाउँको हरेक कुरो जान्दछु, तपाईँहरू जान्दछु, बुझ्दछु र सबैले तपाईँहरूले सहयोग गरेको निम्ति मेरो गाउँ, मेरो ठाउँ र मेरो समष्टि मैले थुप्रो काम कुरो गर्नुपर्छ। हिजो मात्र मैले मेगेटारको बाटो बेहालत अवस्थामा छ, चिफसँग हिजो बेलुका मैले हिजो बसेर लामो बात मारेँ श्रीमान अमित थापासँग, उहाँले भन्नुभयो त्यो बाटो पनि बनाइदिनुपर्छ होला भनेर। अप्पर सान्सुको बाटो पनि छ, लङ्गुरदाङको अप्परको बाटो पनि छ, गौलीटार हुँदै माथिसम्म जाने गुरुङटारसम्म जाने बाटो त्यताबाट पनि छ, थुम्केको बाटो बनाउनु छ है। हाम्रो बाटो थुप्रो, उता होमडाँडा रेलिङको बाटो पनि छ, पैसठी गाउँको बाटो पनि छ, उता कैँजले तल्लो भेग हुँदै हाम्रो बलगाउँसम्म आउने बाटो थुप्रो बाटो बनाउनु पर्ने छ। हामीले प्रायोरिटीमा राखेको छौँ। रमितेको बाटो पनि बेहालत छ, अहिले ब्लक छ रमितेको बाटो पनि। तर म अहिले यहाँबाट भन्न चाहन्छु कतिवटा बाटो चाहिँ हामीले राजु विष्टलाई पनि बनाउन लाउनुपर्छ। हाम्रो भोट लिएर जान्छ, केही पनि गर्दैन। हाम्रो मान्छेले आँखा चिम गरेर भोट लाउँछ, अरू कुरो केही भन्दैन। कि गोर्खाल्यान्ड ल्याउनुपर्छ कि 11 जनजाति ल्याउनुपर्छ, त्यति पनि ल्याउँदैन भने कमसेकम बाटो त बनाइदियोस् न, हाम्रो केही त गरिदियोस् न। हाम्रो मान्छे पनि आँखा चिम गरेर यस्ताहरूलाई सघाउँछन्, राजनीतिक दलहरूले पनि सघाउँछन्। त्यसले गर्दा हामी भड्खालोमा पर्नु हुँदैन। अब तपाईँ र हाम्रो बिचमा जुन एउटा बाटो बनिएको छ, जुन एउटा साँघु बनिएको छ अप्पर रेलिङको जनतासँग, जुन एउटा छ यहाँ भाइहरू मनकुमार भाइहरू ज्यानको बाजी लगाएर मसँग कति वर्ष सम्पूर्ण कुरो छोडे हिँडे, केसाङ पनि मसँग केशवसँग दिनरात हिँड्यो। आज तपाईँहरूकोसँग छ हाम्रो भाइहरू एक्स आर्मीको सम्पूर्ण साथीहरू छन्, मेरा साथीहरूमा ट्रेनिङ गरेर आएको भाइहरू है। सम्पूर्ण कुरो अप्पर रेलिङले थुप्रो कुरो सहयोग गरेको छ, थुप्रो कुरो छ यहाँ सम्पूर्ण साथीहरू भुक्तभोगी छन् है। तर केही गर्नु सकेन, आफ्नो गाउँसम्म बाटो थिएन। र सेकेन्ड फेज पनि म जहाँसम्म चाँडोभन्दा चाँडो सेकेन्ड फेज पनि म ट्राईमा छु। फर्स्ट फेजको टेन्डर सायद 2-3 दिनभित्रमा निक्लिन्छ होला है। हिजो पनि म गएर बस्थेँ। फर्स्ट फेजको टेन्डर 2-3 दिनभित्रमा निक्लिन्छ होला। टेन्डर निक्लिसकेपछि कसले एजेन्सी आउँछ, काम गर्ने आउँछ, जो आओस् एजेन्सी काम गर्ने है। तर उसँग मेरो एउटै सर्त छ, बाटो क्वालिटीमा हुनुपर्छ र छिटो काम हुनुपर्छ। यो बाटो 2-4 वर्ष साल टङ्ग्राउनु हुँदैन। कमिटी तपाईँहरू बसेर यहाँ के अरे वार्ड मेम्बर छ, हाम्रो समष्टिको उपाध्यक्ष हुनुहुन्छ यहीँ रेलिङबाटै, हाम्रो उपप्रधान हुनुहुन्छ, तपाईँहरू बसेर म पनि भ्याएँ भने म बसेर एउटा राम्रो कमिटी बनाएर, रेखदेख कमिटी बनाएर तपाईँहरूले बाटो सायद एक ठाउँ घुमाउनु पनि पर्छ होला। मैले दोर्जे भाइलाई पनि भनेको छु, त्यो टर्निङ अप्ठ्यारो छ दोर्जे भाइको यतापट्टिको, सपोज भने त्यो टर्निङ घुमायौँ भने सायद अरू ठाउँ पर्दैन होला है, अरू ठाउँ पर्दैन होला। यदि घुमाएर बाटो चाहिँ जहाँसम्म राम्रो होस्, बाटो पहिरो जाने नहोस्, बाटो कटिङ गरेर ठुलो होस्, दुईवटा गाडी छिर्ने होस् बाटो, पछि समय बढ्दै जान्छ। र तपाईँहरूले अर्को कुरो पनि गरिदिनुपर्छ, कसैले बाटोको छेउमा घर बनाउनुलाई बाटोमै टालिनु पनि नदिनुहोस्, पछि बाटो बनाउने ठाउँ हुँदैन। अहिले मान्छेले बाटो छेउमा घर बनाउँछन्, घर बनाएपछि फेरि गाडी घोडा किन्नै पर्छ, स्कुटी बाइक किन्नुपर्छ, आफू राख्दा कुनै के गर्दा भरे फेरि बाटोको छेउमा हाम्रो मान्छेको एउटा विचार हुन्छ, ढुङ्गा राखिदिन्छ फेरि गाडी नजाओस् भनेर हो घर अगाडि, अनि बाटो साँघुरो हुन्छ। त्यस कारणले गर्दा कसैले बाटोमा घर बनाउँछ भने 2-4 फिट छोडेर बनाऊ भनेर तपाईँहरूले भन्नुहोस्। कमसेकम अरू ठाउँ बिग्रे पनि तपाईँहरूको यहाँदेखिको सम्हालेर लानुहोस्। भोलिको दिनमा यसलाई ओपालो ट्राइबल बेल्ट हुनुहुन्छ। अहिले म हुँदा, म सबै हुँदा र यति हुँदा भएन भने भोलिको दिनमा सायद जिटिए चिफ पनि यति पाइँदैन होला। भोलिको दिनमा के भन्नु हुनु त भन्नु सकिँदैन, अप्पर रेलिङबाट पनि भोलिको दिनमा कोही सभासद होला, तर अहिले जति हुन्छ अहिले गर्दै लिएर जाउँ, अगाडि बढाउँदै लिएर जाउँ।
र भोलिको दिनमा अझै बढेर जाओस् मेरो गाउँ, मेरो ठाउँ, मेरो क्षेत्र है, हाम्रो क्षेत्र, हाम्रो ठाउँ। म दिनरात लागिपरेको छु र तपाईँहरूलाई पनि अन्तमा पनि यो कृतज्ञता पत्र जुन तपाईँहरूले दिनुभएको छ यसको निम्ति आन्तरिक हृदयबाट, मनबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यसले अझै मलाई काम गर्ने जोस बढेर गएको छ। तपाईँहरूको जुन एउटा जुन जोस र उत्साह मलाई थपिदिनु भएको छ त्यसमा पनि धन्यवाद। र हिजो अस्ति हाम्रो 78औँ स्वतन्त्र दिवसमा मैले तपाईँहरूको अगाडि जुन एप्रुभल लेटरसँग देखाएको थिएँ र तपाईँहरूलाई यो स्वतन्त्र दिवस जुन 78औँ स्वतन्त्र साल लगायत यो 33औँ नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा तपाईँ सबैलाई यो एउटा अप्पर रेलिङवासीलाई गिफ्ट हो। यो बाटो ग्राउन्ड त म आफै बसेर बनाउँछु राम्रो। के अरे म जिटिए चिफलाई पनि म बोलाउने कोसिस गर्छु र त्यो बाटोलाई सेकेन्ड फेज पनि लानुपर्छ। र अर्को कुरो, यो बाटोलाई माथिबाट यसो तेर्सो अप्पर साम्सुसम्म पनि हामीले निकाल्नुपर्छ, अप्पर साम्सुसम्म पनि निकाल्नुपर्छ। यो बाटोलाई यता अप्पर रेलिङ गौरीटार गुम्बासम्म पनि निकाल्नुपर्छ, किनभने माथिको तपाईँहरूको शेर्पा गाउँको प्राय मान्छेहरू उता गुम्बामा जान्छन्, अप्पर रेलिङमा गुम्बा छैन। तपाईँहरूको अप्पर साम्सु, अप्पर लामा गाउँ, रमितेसम्म पनि तपाईँहरूको शेर्पा जातिमा आफ्नो थुप्रो चेली माइतीहरू छन्, बिहाबारी भएको छ, कुटुम्बेरी भएको छ, उहाँ पनि जान चाहन्छ। यो बाटोलाई पहिला उकालो कम्प्लिट गरेर यो तेर्सो बाटो पनि यता अप्पर रेलिङ निकाल्नु त धेरै छैन, या अप्पर के अरे उयो निकाल्नु त लङ्गुदाङ निकाल्नु, गौरीटार निकाल्नु हो, त्यसलाई लगेर तल के अरे थुम्केसम्म जोडाउनु पर्छ। तर उतापट्टि साम्सु र अप्पर रेलिङको बिचमा दुईवटा बुथ जितेको बुथ हो हामीले यसपालि मैले चिफलाई पनि भनेको छु र त्यो बाटो पनि तेर्सो लगेर हामीले जोडाउनुपर्छ। त्यसो गर्दा ढुङ्गेलाई पनि कभर हुन्छ, ढुङ्गे एउटा गाउँ पनि रहिरहेको छ, त्यो पनि एरिया कभर भएर हामीले लानु छ र काम गर्नु छ। तपाईँहरूको एकता, जोस र उत्साह हामीसँग बनिरहोस्, हाम्रो एकता यथावत रहोस्। यसपालि तपाईँहरूले जुन पाराले तपाईँ नआउनुहोस् हामी बुथ जिताएर देखाउँछौँ भनेर जुन भाइहरूले भन्नुभएको थियो, मनकुमार भाइ, यहाँ हाम्रो दोर्जे भाइहरू सबैले यहाँ सबै तपाईँहरू आएर है, हाम्रो यादव साथी सबै आएर तपाईँहरूले भन्नुभएको थियो र तपाईँहरूले गरेर देखाउनु पनि भयो र मैले पनि त्यो आधारले तपाईँहरूको फर्स्ट फेज गरेर देखाएको छु र सेकेन्ड फेज पनि चाँडोभन्दा चाँडो गराउँछु भन्दै हामी पनि एउटा गाउँको समष्टिको एकजना बुढा व्यक्ति, हाम्रो समालबुङ शाखाका सेक्रेटरीको बाबा बित्नु भएको छ, उहाँ एकछिन मलामीमा पुग्नु छ र एकजना साथीको बाबा, समष्टिको कार्यकर्ताको बाबा पनि बिमारी हुनुहुन्थ्यो र उहाँलाई पनि हेर्नु जान्छ। हामी त्यहाँ जानुपर्ने हुनाले तपाईँहरूसँग अन्तमा पनि म यो तपाईँहरूको कामै नगरी पनि यो एप्रुभलमा मात्र कृतज्ञता पत्र मलाई जनाएर अझै भार सुम्पिनु भयो, यसको निम्ति धन्यवाद टक्राउँदै तपाईँहरू चाँडोभन्दा चाँडो बाटोको कमिटी राम्रोसँगले बनाउनु, टेन्डर भइसकेपछि राम्रो कमिटी बनाउनुहोस् र रेखदेख गरेर बाटो राम्रोसँगले जस्तो तल ठुलो छ बनाएको छ त्यस्तै पाराले ठुलो माथिसम्म बनाएर लैजाउँ, एउटा उदाहरण पेस गरौँ भन्दै मेरो दुई शब्द यति राख्छु। धन्यवाद।